काेदाेकाे बीउ छरेको ए शान्तिले। अब यो हाम्रो कृषि खेती चाहिँ कृषि क्रान्ति गर्छौँ जस्तो छ। कृषि खेती सुरुवात गरेको। के गर्नु, रहर लाग्छ हरेक चिज गर्नको लागि। माटोसँगको सम्बन्ध, माटोसँगको माया प्रेम एकदम गाढा छ हाम्रो। यो सेतो सेतो चाहिँ हल्का खरानीहरू पनि छरिदिएको, अनि त्यस पछाडि यो गोबर मल हल्का छरिदिएको छौँ। अब हेरौँ कस्तो हुन्छ। आज टन्टलापुर घाम लागेको छ। अब यो हाम्रो रहर कतिको राम्रो हुन्छ हेरौँ। आमामामा, त्यसलाई अनि कस्तो खाने ठाउँमा सिरानी लाएर सुत्नुपर्ने, तँलाई पनि सिरानी चाहिने? हैत्तेरी त अनि तँलाई के को सिरानी चाहिनु पर्ने बित्थामा? कुन सिरानी तँलाई? हत त त साह्रै हो। सुत अब हो त्यहाँनिर। अब कहाँ चाहिँ खाने ठाउँ सिरानी लाउँछस् त? यो हाम्रो एउटा कर्मचारी हामीले नियुक्ति गरेको जम्मा 3 महिना कम्प्लिट भयो। यो 3 महिनामा चाहिँ यो कर्मचारी यति मोटाइराखेको छ कि यसको काम भनेको मल बनाउने हो। अर्को साल चाहिँ हामीले मल किन्नु पर्दैन भनेको। ल सुतै तँ त, तँलाई त कसले छाम्दैन। अनि हामीले त्यही भएर यहाँनिर यसपटक त हामीले गोबर मल किनेर ल्याएर यति रहर लागेको छ नि हामीलाई। अब रहर हुन्छ के, कृषि क्रान्ति गर्ने रहर हामीलाई। अब यो बिउ छरेको आज असार 3 गते छरेको, अनि कहिले रोप्न मिल्छ, कहिले कति उम्रिन्छ अब हेर्नु पर्नेछ। यो हाम्रो पहिलो अनुभव। कि तिमीले पहिला पनि छरेर रोप्यौ
गाउँघरमा त बेसरी गरेको मलको
गाउँघरमा? अब
प्रस्तुति
यो हाम्रो गाउँघरमा चाहिँ पहिलोचोटि है। अब कस्तो हुन्छ हेरौँ। अब यसलाई केले, कोदालीले मिलाउनु, हातैले? ए ल, अब हेरौँ न कस्तो हुन्छ। अनि त्यस पछाडि घाम कति लागेको है, आमामामामा, डुब्ने बेलासम्म त यति लामो छाया भइराखेको छ र पनि कस्तो लामो घाम के।
गेडा देख्दै हुन्छ नि,
छ छ बिस्तारी छ,
बाक्लो छ यो।
डबल त्रिबल छरेपछि त अनि बिउ त हाम्रो अझै उब्रेको छ। अब तर अहिलेलाई हामीले यति नै खेती गर्छौँ होला, योभन्दा धेरै पन्जा लाउँदैनौ। अब यसलाई चाहिँ यहाँ मिलाउनु पर्ने के, छरेर पनि। यो अलिक जान्ने मान्छे चाहियो नि त, यहाँ जान्ने मान्छेले चाहिँ यसो गर्नुपर्ने भयो के।
अब यहाँ मिलाउँदैछु।
सानो कुटे ल्याइदिउँ,
सानो कुटीले अन्त सोच्नुपर्छ
सानो कुटे छ यहाँनिर। हरेक चाहिँ चिज काम लाग्ने रहेछ। ए मैले त टेकेरै सक्ने रहेछु नि त। ल त्यसो गरेर मिलायो भने अलिक हुन्छ होला।